हेलो साथीहरू, नमस्ते। आज फेरि पनि नयाँ विषय लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा ल्यापटप वा डेस्कटप कम्प्युटरमा डेस्कटप ब्याकग्राउन्डमा भिडियो सेट गर्ने जानकारी लिएर उपस्थित भएको छु। यस भिडियोबाट तपाईले आफ्नो ल्यापटप वा डेस्कटप कम्प्युटरमा डेस्कटप ब्याकग्राउन्डमा भिडियो सेट गर्न सक्नुहुन्छ, अर्थात् भिडियोको वालपेपर सेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले एउटा सफ्टवेयर डाउनलोड गर्नुपर्ने हुन्छ। मैले अलरेडी सफ्टवेयरलाई डाउनलोड गरिसकेको छु। तपाईको लागि डिस्क्रिप्सनमा मैले लिङ्क राखेको छु। उक्त लिङ्कमा क्लिक गरेर सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। मैले सो सफ्टवेयरलाई डाउनलोड गरेर डेस्कटपमा राखेको छु, जुन वालपेपर इन्जिन सफ्टवेयर रहेको छ। यो सफ्टवेयर जिप फाइल रहेको हुनाले यसलाई एक्सट्र्याक्ट फाइल गर्नुपर्ने हुन्छ। त्यसको लागि यो सफ्टवेयरमा राइट क्लिक गर्नुहोस् र जिपमा गएर एक्सट्र्याक्ट फाइल्समा क्लिक गर्नुहोस्। त्यसपछि ओके बटनमा क्लिक गर्नुहोस् र केही समयपछि यहाँ एक्सट्र्याक्ट फाइल कम्प्लिट हुनेछ। यहाँ देख्न सक्नुहुन्छ एक्सट्र्याक्ट फाइल भइसकेको छ। अब यो फोल्डरमा राइट क्लिक गर्नुहोस् र ओपन गर्नुहोस्। त्यसपछि फेरि राइट क्लिक गरी ओपन गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ वालपेपर 32 बिट र वालपेपर 64 बिट, अर्थात् तपाईको कम्प्युटरको सिस्टम कति बिटको रहेको छ सो अनुसार तपाई ओपन गर्न सक्नुहुन्छ। मेरो कम्प्युटर 64 बिट रहेको हुनाले म 64 बिटलाई ओपन गर्छु। तपाई पनि ओपन गर्नुहोस्। वालपेपर इन्जिन सफ्टवेयर खुलिसकेको छ। यो सफ्टवेयरले उपलब्ध गराएको वालपेपर तपाई देख्न सक्नुहुन्छ। अब जुन वालपेपर तपाई सेट गर्न चाहनुहुन्छ उक्त वालपेपरमा क्लिक गर्नुहोस्। तपाई यहाँ देख्न सक्नुहुन्छ लाइभ वालपेपरहरू। जुन वालपेपर चाहिन्छ त्यसमा क्लिक गर्नुहोस्। मन परिसकेपछि तपाई ओके बटनमा क्लिक गर्न सक्नुहुन्छ र वालपेपर हटाउनु परेमा रिमुभ वालपेपरमा क्लिक गर्नुहोला। यसरी तपाई यो सफ्टवेयरले उपलब्ध गराएको वालपेपर सेट गर्न सक्नुहुन्छ। यदि तपाई आफूले रेकर्ड गरेको भिडियोको वालपेपर बनाउन चाहनुहुन्छ भने तपाई ओपन फ्रम फाइलमा क्लिक गर्नुहोस्। त्यसपछि तपाई त्यो भिडियो कहाँ राख्नु भएको छ तपाई सर्च गर्न सक्नुहुन्छ। मैले डेस्कटपमा राखेको छु र उक्त भिडियोको फाइल नेम BGG राखेको छु, जुन मैले आफै रेकर्ड गरेको छु र यो फाइल MP4 भए पुग्छ। त्यसपछि ओपनमा क्लिक गर्नुहोस्। त्यसपछि ओके बटनमा क्लिक गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ मैले आफै रेकर्ड गरेको भिडियोको वालपेपर सेट गरेको छु। यसरी तपाई सजिलैसँग आफूले रेकर्ड गरेको भिडियो वा आफूलाई मनपर्ने कुनै गीतको भिडियो तपाई डेस्कटपमा सेट गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। भिडियो हेरिदिनु भएको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।